ल है साथी हो, अब म यो गेटबाट गोर्खा स्मारिका भिजिट गर्नेछु है। ल हेर्नुहोस्, अब यहाँ मान्छेहरू छैनन्, म आफै गेट खोलेर पस्ने हो। ल हेर्नुहोस्, गेट खुले रहेछ। मेरो विचारमा सायद यहाँ बन्दै रहेछ जस्तो लाग्यो। ल हेर्नुहोस्, गोर्खा पार्क नयाँ निर्माण हुने रहेछ। ल यहाँ के बन्ने रहेछ, अनि बाटो पनि यहाँ यस्तो रहेछ है। ल हेर्नुहोस्, एकदम ठुलो एरियामा हेर्नु, यस्तो कम्पाउन्ड गरेर गरेर चाहिँ बाबरे, धेरै एरिया छ। पर डाँडाबाट यहाँसम्म यस्तो यो हेर्नुहोस्, यो कम्पाउन्ड गरेर बनाएको रहेछ, ठुलो एरिया छ। अनि फेरि यहाँ पारी फेरि स्कुल हो कि के हो, ल हेर्नु, स्कुल जस्तो छ। यो कुन ठाउँको स्कुल हो है, थाहा भएन। ल हेर्नुहोस् पारी। ल हेर्नुहोस्, अब हिँड्दा हिँड्दै थकाइ लाग्यो भने बस्ने चौतारा बयसको बुट्टा रहेछ यहाँ है, टक्क लगाएर बस्ने ठाउँ पनि भएको। ल हेर्नुहोस्, तल चौतारो छ कि। म चाहिँ हिँड्दै हिँड्दै अब यो गोर्खा स्मारिका बनाएको रहेछ। हिँड्दै हिँड्दै टोपी नलगाएको घामले खायो है मलाई, खतरा घाम लाग्छ। ल हेर्नुहोस्, घाममा गफ गर्दै गर्दै एक्लै हिँड्दै घुम्दैछु। अब यो भित्र पस्न पाउँछु पाउँदिनँ, अब हिँड्दै हिँड्दै जाने हो। अनि भित्र छिर्ने गेट छ भने यहाँ छिरेर के के छ भित्र सबै म भिडियो बनाएर राख्ने हो। यहाँ गेट खुल्ने रहेछ। ल म यसरी पसेँ। अब यहाँबाट हिँड्दै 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 ल हेर्नुहोस्, यहाँबाट पनि पुरा भित्र जाने बाटो रहेछ। तर म यसको डिलबाट पनि बाटो छ होला, यो बाटो हुँदै हिँड्दै हिँड्दै गएर फनक्क एक फन्का घुमेर फर्किनेछु। ल हेर्नुहोस्, यसरी टक्क बाटो चाहिँ यहाँ पनि। ल हेर्नुहोस्, यति रमाइलो। ल हेर्नुहोस्, यसरी हिँड्दै हिँड्दै जाने। अहिले त थाकिसकेँ पनि, अब भोक पनि लाग्यो। अब एकछिनमा गएर खानापिना पनि खाने, खानापिना खाएर फेरि पोखरा फर्किनुपर्छ। खतरा बनाएको रहेछ त है। आम्मामामा, यो पुरा कति कति जस राम्रो मेहनत गरेर एकदम धेरै खर्च पनि भएको होला यो बनाउँदाखेरि त। हेर्नुहोस्, यस्तो खतरा खतरा छ। ल हेर्नुहोस्, एकदम डाँडा डाँडामा बनाएको रहेछ। यहाँदेखि सब चारैतिर देखिने। ए हेर्नुहोस्, यहाँ त मुनि फेरि पानीको ताल पो रहेछ। ल हेर्नुहोस्, पानी छ यो बिल्डिङ मुनि। हेर्नुहोस् यस्तो। अब ल हेर्नुहोस्, यहाँ पनि के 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 बनाएको रहेछ। सबै बस्ने घर होला। कोही चाबी लगाएको छ, कोही खुल्ला छ। तर एक्लै हिँड्न त एकदम डर लाग्दो रहेछ है यो ठाउँ त। एक्लै एक्लै हिँडेको म, कोही मान्छे त डराउँछन् होला योमा हिँड्दाखेरि है, तर म चाहिँ डराउँदिनँ नि। यस्तो एक्लै भिडियो बनाउँदै हिँड्ने, भिडियो बनाउँदै हिँड्ने गरेको छु। अनि यति राम्रो राम्रो ठाउँ रहेछ। कति ठुलो एरियामा मात्रै बनाएको रहेछ यार। आम्मामामा, ए डाँडैबाट यहाँदेखि लिएर यहाँ, बाफ्रे बाफ्रे, यस्तो ठुलो बनाएको रहेछ। ल हेर्नुहोस्, ए यहाँ पनि यस्तो खतरा बनाएको रहेछ। हेर्नुहोस् है, यहाँबाट नि तल जाने बाटो। अनि यहाँ ल यहाँ पनि अन्डरग्राउन्ड पनि रहेछ। ल हेर्नुहोस् तल तल यस्तो है। अब बन्ने रहेछ, यहाँ फाइनल भएको रहेनछ। यस खतरा रहेछ ठाउँ चाहिँ। ल हेर्नुहोस् यस्तो ल मजाको ठाउँ। तल ग्राउन्ड फ्लोरमा खै के स्विमिङ पुल जस्तो बनाउने के रहेछ यस्तो यहाँ। हेर्नुहोस् यसको चारोतिर मेरो विचारमा यो स्विमिङ पुल जस्तो होला। अनि माथि यस्तो घर। ल हेर्नुहोस् यसको मुनि चारोतिर स्विमिङ पुल जस्तो छ। ल हेर्नुहोस् यो घरभित्र पुरा कुर्ची कुर्ची कुर्चीहरू रहेछ। फाइनल नभएको रहेछ, बनाउने रहेछन् है। अब सरकारले बजेट नदिएर होला बनाउँदा बनाउँदै अल्पत्र परे जस्तो छ यो पुरा। हेर्नुहोस् गोर्खा स्मारिका भवनहरू सायद अबको सरकारले बनाउँछन् कि नत्र अहिले यो खास बन्ने मात्र रहेछ। ल हेर्नुहोस् पुरा निर्माण भइसकेको रहेनछ। हेर्नुहोस् यो चाहिँ स्मारिका यो खम्बा होला यो। हेर्नुहोस् यसरी छ नि यस्तो मजाले बनाउँछ। हेर्नुहोस् बन्ने रहेछ। हेर वालहरू पनि क्या मजाको बनाउँछ है। हेर्नुहोस् यो यसरी यहाँ पनि के बन्ने छ, यहाँ यस्तो रहेछ यहाँ पनि है। अनि टक्क लगाएर यस्तो मजाको ठाउँ। अनि हेर्नुहोस् यो पारी डाँडामा अघि म घुमेको मन्दिर हो त्यो। हेर्नुहोस् अघि म यो पारी डाँडामा यो मन्दिर दर्शन गरेर आएको म। हेर्नुहोस् टक्क लगाएर यो मन्दिर घुमेर यो मन्दिरबाट फेरि यसरी हिँड्दै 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 आएको म। हेर्नुहोस् यस्तो राम्रो भ्यू रहेछ। ल हेर्नुहोस् है यहीँबाट पनि बाटो रहेछ है तल झर्ने। ल हेर्नुहोस् म अघि यो माथिको बाटोबाट गएको, अब यो बाटो फर्किनुपर्छ, सायद बाटो होला। ल हेर्नुहोस् यस्तो मजाको घुम्ने ठाउँ रहेछ है टक्क लाएर। ल हेर्नुहोस् एकदम मजाको रहेछ ठाउँ बनाएको, तर चाहिँ सम्पन्न भएको रहेनछ। ल हेर्नुहोस् स्याङ्जा रामकोटको गोर्खा स्मारिका पार्क। ल हेर्नुहोस् रमाइलो छ। ल हेर्नुहोस् टक्क लगाएर है। यसरी उफ जरो घाम लाग्यो, घाममा हिँड्दा हिँड्दा थाक्यो पनि। अब केही खानुपर्छ, खाजाओजा। ल हेर्नुहोस् रमाइलो ठाउँ छ। र गार्डनहरूमा पनि पानी नहालेको रहेछ कि हो, सब सुक्नु लागेको छ। ल यस रमाइलो ठाउँ रहेछ। अब यहाँबाट निस्केर जाने घर। अब केही छिनमा पोखरा पुग्छु है म। रामकोट घुमियो मजाले, सबै चिज पनि हेरियो, टक्क लगाएर सर भट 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 घोडा चढेर चाहिँ पोखरा पुगिन्छ अब केही छिनमा है। ल।